उनीहरूलाई ब्ल्याकलिस्ट गरिदिनुपर्छ। यस्तो बेला राष्ट्र जनता लुटेर खाने भनेपछि ती व्यवसाय अपराधीहरू हुन् नि, तिनीहरू व्यावसायिक नै होइनन्। प्रधानमन्त्री अब जुद्ध शमशेर त्यति बेर जुद्ध शमशेर र कार्ड 5जना मिलिदिनु काटिदिनु, त्यसलाई मलाई सोध्नै पर्दैन, अपराधी हो नि त्यो। जस्तो अहिले यो चाहिँ भनौँ न मार्क्समा चाहिँ, तर कसैले पनि व्यक्तिगत रिस इबी अथवा केही साध्नको लागि 5जनालाई षड्यन्त्रमूलक तरिकाले मार्ने इत्यादि गरेको भने त्यसरी मार्नेलाई पनि ठोकिदिनु भन्दै रहेछ जुद्ध शमशेर ती नै। हाम्रो नेपालीहरूको दुईटा एकदम खराब बानी हुन्छ, जहिले पनि दाँत कोट्याइरहेको हुन्छ यिनीहरू, नाक पनि सिँगा यसो गरेर नाकभित्र पनि कोरोना भाइरस जाने बाटो त्यही तिनवटा रहेछ। यहाँ आयो भने 8 घन्टासम्म यो यहाँ जीवित हुन्छ। डाक्टर सुन्दरमणि दीक्षितले चाहिँ वार्न मात्रै गराउनु भएको, कामलाई पारदर्शी बनाओ। पूर्ण कुरा चाहिँ के हो भने स्थिति एउटा गम्भीरतम मोडमा आइराखेको छ। एउटा नीति नै ल्याउनु पर्ने हुन्छ। हाम्रो त बिचरा तिनवटा कोठामा 12,000को कुरा हो र त्यो मैले अहिले नै निःशुल्क गरिदिन्छु, तर यसलाई दुरुपयोग गरिदिनु भएन होइन। हामी कोरोनाभन्दा डरलाग्दो त्यो त आर्थिक नाकाबन्दी जस्तै, आर्थिक नाकाबन्दी हामी झेलि नै आएका हौँ नि त।
6 महिना झेले के हो,
त्यो आर्थिक एउटा ग्यासलाई हामीले कति हाल्नु ल भन्नु त 12,000सम्म हालेको कुरा मैले सुने, मलाई नै आज रातभरि निद्रा लागेन, त्यो अर्थै थिएन।
7,000 8,000 अनि कतिपय त त्रासितै भयो यो अडियो
त्यो मलाई त्यही भएर लागेको थियो, किनभने उसले नर्वी अस्पताल पुलचोक भनिरहेछ, पुलचोकमा त नर्वी अस्पताल छैन। फेरि म एकछिन अड्केँ, किनभने बा नर्वीको शाखा तल पुगिसक्यो कि लास देखेँ भन्ने आइराखेको छ। अब त्यो पनि के हो के हो भन्ने भइगयो यहाँ।
त्यो भिडियोसहित आइरहेको छ,
अब भिडियोसहित आए पनि यो के हो के हो भन्ने। अब त्यो युवा हेर्नु त ल, 20 वर्षको युवा, त्यसलाई के बितेको रहेछ र अनि त्यो के गरे हो त्यसले? भोलि त्यो बोली मेरो होइन भनिदिने हो कि? जसरी चाहिँ सञ्चार मन्त्रीले चाहिँ यो 70 करोडमा गर्दाखेरि यो होइन, यो षड्यन्त्र, यो चाहिँ मैले भने नि सम्पूर्ण अपराधको जडमाथि हो, टाउको हो क्या हाम्रो।
ग्लोबल
जब टाउको नै गलत छ भने टाउकोले चाहिँ के भने सम्पूर्ण शरीरलाई चाहिँ कमान्ड गर्ने हो। टाउको कसैले पनि नेपालमा कोरोना भाइरस छैन भनेर पत्याएको छैन, सिस्टमले नै काम गरिरहेको छैन कि यो देशमा। जाँचको व्यवस्था छैन भनेर सुन्दरमणि दीक्षित जस्ता डाक्टरहरूले भन्यो भनेदेखि यो चाहिँ अफवाह फैलाउने हो। र कुले जति पनि भन्नुभयो परीक्षण इत्यादि गरेको रहेछ त्यो चाहिँ डब्लुएचओमा पठाउनु पर्ने रहेछ।
जुन कोरोना सम्बन्धीको।
यस, र यो त एकदम विस्तारित भएर अब चाहिँ यो भयावह हुने जस्तो मलाई लागिरहेछ। यसरी देशवासीहरूलाई यहाँ गरेर लुट्ने, हामी नेताहरूलाई मात्रै हामी विभिन्न किसिमले दोषारोपण गरिरहेको हुन्छ। हाम्रो समग्र समाज नै यस्तो खालको छ, आफन्त पाहुनाहरू आएका छन् भन्ने यस्तो खालको जुन यी समस्या नै माथि हो क्या यहाँ। राइट मेन राइट प्लेस नहुने अनि रिवार्ड एन्ड पनिसमेन्ट नहुने। जस्तो यहाँ पनि भेन्टिलेटरहरू छन् दिल्लीका, जम्मै म किनिदिन्छु र
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग आज हामी यो राजनीतिक छलफलभन्दा पनि यो अहिलेको हिजो भर्खरै प्रधानमन्त्रीले देशवासीको नाममा गरेको सम्बोधन र यो कोरोनाको विषयमा थोरै कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, हिजो भर्खरै देशवासीको नाममा माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो, यो यसलाई हजुरले कसरी लिनुभएको छ?
अब त्यो त्यसमा दुईवटा कुरा फोकस हो कि भन्ने छ। एउटा चाहिँ प्रधानमन्त्री आफ्नो स्वास्थ्य आफ्नै मुखले देशवासीको सामुन्नेमा प्रस्तुत गरेर म स्वस्थ छु र म काममा फर्किसकेको छु भन्ने देखाउन चाहनुहुन्थ्यो कि भन्ने एउटा त्यो छ। अर्को जे विषयवस्तु उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ त्यहाँ प्रधानमन्त्री तहबाट आउने विषयभन्दा पनि मातहतका विभाग अथवा मन्त्री सचिव तहबाट आउने खालका कुरा, प्राविधिक कुराहरू बढी आए कि भन्ने। किनभने कसरी कोरोनामा सतर्क हुने, कसरी विभिन्न उपायहरू अवलम्बन गर्ने र कसरी यसबाट चाहिँ बच्न सकिन्छ भन्नेतर्फ प्रधानमन्त्रीको चासो बढी देखिन्थ्यो। जबकि अहिले हाम्रो यो प्राविधिक दृष्टिकोणले प्राविधिज्ञ र डाक्टरहरूको अवस्था के छ, मेसिन औजारहरूको अवस्था के छ, त्यसमा के कस्तो नीतिगत अभाव कमजोरीहरू अपेक्षित छन्, के चिजहरू चाहिँ अब तत्काल प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने हुन्छ, केले गर्दाखेरि ती कुराहरूमा चाहिँ व्यवधान भइरहेको नेपाली अभ्यास छ। किनभने हाम्रो चाहिँ काम गर्ने शैली परिणाममुखी भन्दा पनि प्रक्रियामुखी बढी छ। हामी प्रक्रियामा बढी सचेत हुने गर्छौँ। यता हुन्छ उता हुन्छ, अख्तियार लाग्छ, मन्त्रीले मान्छ कि मान्दैन, सचिवज्यूले के भन्नुहुन्छ, सचिवज्यूलाई भेट्न पाइन्छ कि पाइँदैन जस्ता चाहिँ प्रक्रियामुखी कुराहरूमा चाहिँ हाम्रो नेपाली प्रशासन बढी अल्झिरहेको देखिन्छ। साथै प्रधानमन्त्रीले चाहिँ यो लामो दूरीको बस रुट सवारी साधन र यो अन्तर्राष्ट्रिय कनेक्टिभिटीसँग जोडिएका हवाई सेवाहरू सायद भोलिदेखि प्रसारणमा बन्द गर्ने भन्ने कुरा भन्नुभएको जस्तो छ।
सवारी
तर म त्योभन्दा पनि समस्याजन्य विषय चाहिँ आजबाट हामी के देखिरहेछौँ भनेदेखि बाहिरबाट आउने लर्को पनि त्यत्रै छ। फेरि खास गरिकन यो भारततर्फबाट जुन आउने हो, भारततर्फ गड्डा चौकीको आज डरलाग्दो एउटा भिड देखाइराखेको थियो र आम मानिसहरूको अहिले चासो चिन्ता के छ भने सायद दक्षिणतर्फबाट जुन प्रकोप एउटा विस्तारित हुने प्रक्रिया त्यहाँ तीव्र बनेको छ, त्यो सङ्क्रमण चाहिँ नेपालतर्फ अवश्यम्भावी प्रवेश गर्ने कुरालाई लिएर नेपालीहरू खास गरी सीमावर्ती क्षेत्रमा बस्ने नेपालीहरू बढी सन्त्रस्त भए जस्तो यस्तो लागिरहेको छ। किनभने भारतको पनि जहाँ जुन 28वटा प्रदेशहरूमध्ये 22वटा प्रदेशमा चाहिँ यो कोरोना सङ्क्रमित भइसकेको भन्ने रिपोर्टिङहरू छन् र भारतीय प्रधानमन्त्री यसमा अत्यन्त सचेत, संवेदनशील, जवाफदेही मात्रै होइन कि नीतिगत रूपमा नै के गर्ने कसरी गर्ने भन्ने बारेमा उहाँले दिएको एउटा यो राष्ट्रको नामको सम्बोधन पनि म सुन्दै थिएँ। त्यो तहबाट चाहिँ प्रधानमन्त्रीको जो सम्बोधन भयो त्यो त भयो भन्ने मलाई लागेन। खालि औपचारिकताको लागि प्राविधिक रूपमा अघि मैले भने जस्तो केही कुरा देखाउन जो उद्धत प्रधानमन्त्री हुनुहुन्थ्यो, किनभने अहिले नेपालमा सबैभन्दा बढी स्वास्थ्यका दृष्टिकोणले फ्रेजाइल अवस्थामा कोही नेपाली छ भने त्यो हाम्रो प्रधानमन्त्री नै हो। किनभने यो किडनीको कुरा छ, उहाँको चाहिँ किडनीको व्यथा केही नभए 12 वर्ष पुरानो हो र अहिले आएर दोस्रो पटक उहाँले चाहिँ किडनी ट्रान्सप्लान्ट गरिरहनु भएको छ र पटक पटक विदेशमा पनि उहाँ उपचारको लागि र विदेशी भ्रमणका बेला अनेक पटक उहाँले अस्पताल भर्ना हुनु परेका विगतहरू पनि छन् र उहाँको प्रधानमन्त्रीले जो चाहिँ अत्यन्तै भलाद्मी प्रधानमन्त्री पत्नीको रूपमा मैले होल हिस्ट्रीमा पाएको छु, राधिका शाक्यले पनि गहिरो चासो चिन्ता यसमा व्यक्त गरेको र यो प्रधानमन्त्रीलाई वरिपरि घेरेर राख्ने जुन यो चण्डालहरूको समूह हुन्छ त्यो समूहले नै टिचिङ अस्पतालबाट उहाँलाई थुतेर प्रधानमन्त्री निवासमा ल्याएको हो कि भने जस्तो पनि अलिकति सङ्केतहरू म पाइराखेको थिएँ।
राधिका शाक्य,
यस्तो अवस्थाको प्रधानमन्त्रीले सामान्यतया कुनै पनि मुलुकलाई नै हाँक्न कतिको सम्भव र उचित हुन्छ, कतिको नैतिकता र जवाफदेहितापूर्ण हुन्छ, विशेषतया यो अवस्थामा त धेरै नै जटिल र गाह्रो हुन्छ भन्ने कुरा सहजै भन्न आकलन गर्न सकिने हुन्छ। अब यी सब कुराहरूको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको त्यो सम्बोधनमा मिलान भए जस्तो मलाई चाहिँ लाग्दैन। तैपनि एउटा औपचारिकताको लागि प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ। जस्तो यो अहिले देशवासीहरू जो काठमाडौँबाट बाहिर जाने कुरा भइराखेको छ, अहिलेसम्ममा चान्चुन 5 लाख राजधानीमा विभिन्न पेसामा आबद्ध भएका दाजुभाइहरू आफ्नो घरतर्फ दौडेको भन्ने छ। अब बसमा यस्तै खालको भिड भडाकाको कुरा छ। जुन स्ट्यान्ड बाईको यो अहिलेको जुन यो कोरोनासँग जोडिएको जुन स्ट्यान्ड बाई हुनु, हजुर होइन, स्ट्यान्ड बाई हुनुपर्ने, लक्ड हुनुपर्ने के जुन यो स्ट्यान्ड बाई भएर जहाँको तहाँ बस्नुपर्ने भन्ने जुन यो समस्याको एउटा मौलिक पक्ष हो, त्यो गर्नुपर्नेमा अब नेपालीहरू चाहिँ दौडादौड गरिरहेको एउटा यस्तो स्थिति छ।
मेडिकल इमर्जेन्सी।
अब यो दौडादौड स्थितिबाट उहाँहरूको ठुलो जमात चाहिँ ठाउँ ठाउँमा एकत्रित हुने, बस पार्कमा हुने, बसहरूमा हुने, अब यो त त्यो उद्देश्यसँग म्याच गर्ने खालको कुरा त भएन नि। एक अर्को उहाँहरू जसरी बाहिर जानुहुन्छ, बाहिर जाने बित्तिकै सङ्क्रमण त सँगसँगै जाने भयो।
र कतिपयले यसमा पनि प्रश्नहरू उठाइरहेका छन् कि प्रधानमन्त्रीले झन् त्रास फैलाउनु भयो, अब यो 10 गतेदेखि यो लामो दूरीको रुटहरू बन्द गर्ने भनेर झन् भिडभाड भएर यहाँको रोग झन् देशव्यापी फैलिने हुने भयो।
भनेर प्रश्नहरू पनि उठाइरहेका छन्।
अब यो त के अब पक्का छ, किनभने यो रोगको चाहिँ विशेषता के हुन्छ भन्ने छ भनेदेखि जस्तो हामी यहाँ तिनजना छौँ, हामीसँग यो रोग छ भने पनि त्यो रोग छ भन्ने कुरा सङ्केत आउँदैन यो, किन 3 दिन 6 दिन 9 दिन गरेर 14-15 दिनमा यसले एउटा गम्भीर मोड लिन्छ। तर स्वस्थ देखिन्छौँ हामी तिनजनै स्वस्थ छौँ, अब हामी के छौँ भन्ने कुरा त थाहा छैन नि त। त यसमा परीक्षणको जुन विधिमा डाक्टर सुन्दरमणि दीक्षितले उठाउनु भएको प्रश्न यो थियो, परीक्षणको विधि
तर उहाँमाथि नै कारवाही गर्नुपर्छ भनेर कतिपयले सामाजिक सञ्जालमा लेखिरहेका छन् र हिजो समितिमा पनि यो कुरा उठ्यो भन्ने कुराहरू आइरहेको छ डाक्टर सुन्दरमणिप्रति नै।
त्यही कुरा भयो। अब यहाँ चाहिँ मैले यता विश्वासको सङ्कट भयो। हाम्रा जति पनि संयन्त्रहरू हुन्, हाम्रा जो चिकित्सकहरू हुन्, हाम्रो कार्यप्रणाली भयो, किनभने धेरै ढिलो भइसक्यो नि त। अब अहिलेसम्म सौभाग्यले के कारणले हो कुन्नी हामीलाई यसले चाहिँ छोइराखेको छैन। तर अब WHO लगायतका संस्थाहरूले चाहिँ अब दक्षिण एसिया अबको जोखिम हो र नेपाल चाहिँ टप जोनमा पर्छ त भनिरहेछ त। अब WHO जस्तो एउटा जिम्मेवार संस्थाले पनि भनि नै राखेको छ। तर डाक्टर दीक्षितले जो भन्नुभएको छ त्यो सन्दर्भमा चाहिँ त्यति खुल्लम खुल्ला नेपालका योसँग जोडिएका संरचनाहरूले मिसलिड गर्ने स्थिति विद्यमान जस्तो मलाई लाग्दैन। तर अघि मैले भने विश्वासको सङ्कट त हाम्रो राज्यका सबै संरचनाहरूमा नभएको होइन नि त। अब प्रधानमन्त्रीकै स्वास्थ्यको कुरामा, मन्त्रीहरूकै कार्यप्रणालीको कुरामा, जस्तो अब यो एसईको जुन परीक्षा स्थगन गर्ने सम्बन्धी विषय छ, त्यो विषयमा शिक्षा मन्त्रीलाई समेत नराखिकन निर्णय गरिएको रहेछ।
परीक्षा
यस्तो त गर्छन् नि त यिनीहरू। यदि अब यिनीहरूको नैतिकताको प्रणाली भइदिएको भए, यिनीहरूले चाहिँ नैतिकताको प्रणालीबाट चाहिँ शासन प्रशासन गर्ने विधि अवलम्बन गर्ने अभ्यास भइदिएको भए शिक्षा मन्त्रीले यसबाट राजीनामा दिनुपर्ने, राजीनामा दिनु नै पर्ने हो त्यो त। किन शिक्षा मन्त्रीलाई नराखिकन यत्रो निर्णय 5-5 लाख बच्चाहरूको भविष्यमाथि खेलवाड गरिन्छ भने अनि त्यो शिक्षा मन्त्री हुनुको के अर्थ भयो त त्यहाँ? त यो खालको कार्यप्रणालीलाई डाक्टर सुन्दरमणि दीक्षित एउटा अभिभावक जस्तो डाक्टर भएको हुनाले, अरू जस्तो स्वार्थको लागि यो वीर अस्पतालको डाइरेक्टर हुनको लागि, मन्त्रीको सल्लाहकार भएर चाहिँ नमस्ते गर्नको लागि लागि परेको डाक्टर सुन्दरमणि होइन भन्ने कुरा त सारा देशवासीलाई थाहा छ नि त।
प्रश्न थाहा छ।
त्यो सुन्दरमणिले किन गरेको होला भन्ने कुरामा पनि मिसइन्टरप्रिटेसन गर्न पाइन्छ। र अहिले जुन एउटा केटाको भनेर जुन
उसो विवेक थापा मगर भने
भाइरल भइरहेको थियो त्यसलाई चाहिँ प्रहरीले पक्राउ गरेको भन्ने छ होइन।
अहिले भर्खरै केही घन्टा अघि पक्राउ गरेको भन्ने कुराहरू आइरहेको
अब अर्को एउटाले चाहिँ लास किटान गरेर नै सतस्बिर भिडियो बाहिर लिएर आइराखेको छ।
भिडियो।
हो, त्यो चाहिँ मैले अब यदि यो तस्बिरसहित व्यक्त गर्नेको कुरा केही गरी मिल्न आयो भने त अनि के गर्नु त यो सबैमा? त्यस कारणले डाक्टर सुन्दरमणि दीक्षितले चाहिँ वार्न मात्रै गराउनु भएको, कामलाई पारदर्शी बनाओ, कामलाई पारदर्शी बनाएन भनेदेखि यस्ता खालका अफवाहहरू फैलिन्छन्, अफवाहको शिकार हामी हुन सक्छौँ, नेपाली जनताको अनि जीवधन चाहिँ विचलित हुन सक्छ, त्यसमा तिमीहरू जिम्मेवार रहे भइयो नभने एउटा बुढो डाक्टरले जो विगत समयदेखि नै एउटा स्वार्थको पछाडि भन्दा पनि नेपाली जनता र समाजको लागि समर्पित छ, अनि त्यस्तो डाक्टरले बोलेको कुरालाई पनि अन्यथा व्याख्या गर्न पाइन्छ, त्यसको मैले कुनै अर्थ देखेको छैन। अब स्थिति महत्त्वपूर्ण कुरा चाहिँ के हो भने स्थिति एउटा गम्भीरतम मोडमा आइराखेको छ। अब यो गम्भीरतम मोडले कुनै एउटा गलत एउटा परिणामतिर विषयलाई लिएर गइदियो भनेदेखि परिस्थिति भयावह हुन्छ भन्नेतर्फ हामी सबै नेपालीहरू चाहिँ सचेत र जागरुक छौँ। त्यही जुन भिडियोको कुरा मैले सुने, मलाई नै आज रातभरि निद्रा लागेन, त्यो अर्थै थिएन।
अनि कतिपय त त्रासितै भयो यो अडियोको कुरा लिएर। भिडियो त अघि केही घन्टा अघि आयो र अडियोको कुरा चाहिँ हिजो बेलुकादेखि भाइरल भएको, कति अब जनमासमै एकदम यो त्रासित भयो।
हो,
आखिर यस्तो किन हुन्छ? सरकारले एउटा कुरा भनिरहेको छ र केही जनमतहरू चाहिँ अब यस्तो अफवाह फैलाइरहेका छन् अथवा सत्य के हो भन्ने कुरा त अझै पनि पुष्टि भएको छैन। तर यस्तो किन हुन्छ डाक्टर साहब?
यस्तो किन हुन्छ भने अघि हामीले भन्यौँ नि एउटा विश्वासको सङ्कट छ क्या हाम्रो देशमा।
सबै मान्छेहरू स्वार्थ र पदको पछाडि छन् भन्ने हामीलाई लाग्छ।
विश्वास केमा गर्ने त? उसले बोलेको, जनताले बोलेको कुरामा गर्ने कि अब सरकारले दिएको अभिव्यक्तिहरूमा विश्वास गर्ने हुँदैन?
होइन, नेतृत्व हाम्रो आँखा हो नि त।
नेतृत्व त्यो त
नेतृत्व भरपर्दो र विश्वसनीय भयो भने जनता आफै जागरुक भएर हाम्रो देशको प्रधानमन्त्रीले यो पोजिसन लिइरहेछ, हाम्रो देशको मन्त्रालयले यो पोजिसन लिइरहेछ, हाम्रो देशका जिम्मेवारी अथोरिटीहरू यो कुरा बोलिरहेछन्, त जथाभावी वक्तै हिँड्ने आफै नागरिक समाजले भन्छ क्या, आम सर्वसाधारणले भन्छन्। यहाँ त अब यो पनि चोर छ, यो पनि चोर छ, यो पनि यस्तो छ भन्ने एउटा चाहिँ एउटा मानसिक रूपमै हाम्रो एउटा विश्वासको सङ्कट पैदा भयो। जस्तो अब विदेशमा रहेका हाम्रा राजदूतहरू उनीहरू नै हुन्, ती राजदूतहरू चाहिँ त्यहाँ रहेका नेपालीहरूको भाग्य र भविष्यमा संवेदनशील हुन्छन्, जवाबदेही हुन्छन्, घुस खाँदैनन्, दुःख दिँदैनन् भन्ने कुरा कसैले पनि पत्याउँदैन नि। कुनै विश्वमा नेपालको राजदूत यस्तो छैन जसले चाहिँ एउटा विश्वासको भावनाले काम गरिरहेको हुन्छ। आफ्नो ग्याङलाई, स्वार्थ लेनदेन भएकोहरूलाई फेरि चाहिने भन्दा पनि बढी सरसुविधा यस्तो दिन्छ भन्ने कुरा फेरि डन जस्तै छ। मलाई कति विश्वबाट चाहिँ मान्छेहरूको फोन आउँछ, मलाई दूतावासले यसरी दुःख दियो, खुल्लम खुल्ला मसँग पैसा मागिरहेछ, डाक्टर साहब यस्तो भइराखेको छ। फेरि देशभित्रबाट पनि मलाई त्यहाँ चाहिँ इन्जिनियरले 1.5 लाख रुपियाँ मागेको हुनाले त्यो पैसा कमाउनु म मलेसिया आइराखेको, यहाँ आएँ फेरि म राजदूतको घानमा परिरहेको छु, बोलिदिनु पऱ्यो भनिरहेको हुन्छन्। पहिला एकजना यो इजिप्टको राजदूत हो क्यारे, त्यसले चाहिँ खुल्लम खुल्ला यो त्यहाँको कामदारले पाउनुपर्ने जुन क्षतिपूर्तिको पैसा घ्वाप्पै पारेको प्रमाणितै छ। सायद तिनी चाहिँ भ्रष्टाचारको मुद्दा खेपिराखेका होलान्। यसले गर्दा के भएको छ भने नेपालमा कोही कसैलाई पनि पत्याउँदैन, कोही कसैलाई पत्याउँदै पत्याउँदैन हाम्रो देशमा। जस्तो प्रधानमन्त्री छन्, प्रधानमन्त्रीको स्वास्थ्य के भएको कोही के के भन्नै सक्दैन। प्रधानमन्त्रीको स्वास्थ्य सुधारोन्मुख छ कि एउटा खतरामुखी छ त कसै कोही भन्नै सक्दैन नि त। अब ती नै भनौँ न, जस्तो अब हाम्रो यो अब यसको टाउको चाहिँ फेरि यहाँका मुख्य नेताहरू नै भन्ने कुरा पनि त्यतिकै प्रष्ट, जसले गर्दा तल अविश्वास र भ्रमको स्थिति पैदा भएको छ। जस्तो प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा प्रधानमन्त्रीकै निजी चिकित्सकले, ती सिंह भन्ने, लेडी सिंह भन्ने डाक्टरले 6 महिनादेखि 1 वर्षसम्म प्रधानमन्त्रीलाई चाहिँ आराम गर्नुपर्ने हुनेछ भनेको छ नि त।
आरामको ब्याक टु नर्मल स्टेप उसमा आउन त्यति
भनेपछि त त्यसको तेस्रो दिन नै प्रधानमन्त्री काममा आउनुभएको छ, कसरी आउनुभयो त त्यो?
मिटिङ
त त्यसपछि मान्छेलाई के शङ्का भयो भने प्रधानमन्त्री जे गरिरहनु भएको छ त्यो विश्वास गर्ने कि प्रधानमन्त्रीको सचिवालयले भनेको कुरा विश्वास गर्ने कि नेताहरूले जसरी चार किसिमको कुराहरू गर्छन् त्यसमा विश्वास गर्ने कि नेताहरूले नै सचिवालयले नै प्रधानमन्त्रीलाई झम्टिराखेको छ त्यो कुरालाई ध्यान दिने कि के कुरालाई चाहिँ विश्वास गर्ने त हामीले?
जताततै प्रश्न चिन्ह मात्रै उठिरह्यो।
हो, यो कारणले यस्तो स्थिति उत्पन्न भएको हो।
जस्तो धन्यवाद डाक्टर साहब। अब जाँदा चाहिँ देशवासीलाई अलिकति यो कोरोनालाई कसरी अब सतर्क रहने भन्ने विषयमा थोरै जोडेर टुङ्गाइदियो कुरा।
यसमा चाहिँ के रहेछ भनेदेखि यो कोरोना भाइरसको बारेमा जति कुरा अहिले यहाँ बहुप्रचारित छ त्यो सबै कुरा त्यति होइन रहेछ र त्यति जोखिमयुक्त जति भनिएको छ, जोखिमयुक्त त्यो पक्कै छ किन यसले मान्छेको ज्यान लिइरहेछ, जोखिमयुक्त त यो पक्कै छ, जति भनिएको छ त्यति चाहिँ होइन कि भन्ने भइराखेको छ। र इटालीमा अहिले सबैभन्दा ठुलो क्षति भइराखेको छ, चाइनाको भन्दा पनि ठुलो क्षति त्यहाँ भइराखेको छ। अब यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा त चाइनाले आफै देखाइराखेको छ। अमेरिकाको लिडरसिप अलिकति असंवेदनशील भएको हुनाले र जथाभावी त्यहाँका राष्ट्रपतिले भनेर हिँडेको हुनाले पनि यो विषय अलि राजनीतिकरण भएर गयो। दुर्भाग्य अहिले अमेरिका झन् ठुलो जोखिममा, त्यहाँ पनि 52 मध्ये 50 स्टेटभन्दा बढीमा यो व्याप्त भइसकेको छ र यसको चाहिँ इपी सेन्टर चाहिँ न्युयोर्क भएको छ। त्यहाँ न्युयोर्क त संसारको राजधानी हो, न्युयोर्कमै यस्तो किसिमको भयो भनेपछि त यो कस्तो विषय हो भन्ने कुरा आफैमा प्रष्ट छ। अब नेपालमा आउँदाखेरि अब नेपालमा किन यो आइपुगेको छैन भन्ने कुरा अहिले पनि आश्चर्यको छ, किनभने कसैले पनि नेपालमा कोरोना भाइरस छैन भनेर पत्याएको छैन। अब WHOले पनि यो कुरा फेरि क्याटेगोरिकल्ली भनिसकेको छ कि जोखिम जोनमा यो छ भनेर। किनभने अब अहिले त फेरि के भयो भने अघि पनि हामीले भन्यौँ भारतमा चाहिँ 28 मध्ये 22वटा प्रान्तमा यो गइसक्यो। अब खुल्ला सिमाना हाम्रो 1808 किलोमिटर चाहिँ भारतसँग खुल्ला सिमाना छ। अब नेपालमा मात्रै यो कुरा हुँदैन भन्ने कुरा पत्याउन सक्ने स्थिति नै बनेको छैन। फेरि विश्वव्यापी रूपबाट नेपालीहरू घर फर्किरहने, अहिले पनि म यो अन्तर्वार्तामा बस्नुभन्दा अगाडि कतार र साउदीतिरका 150 नेपालीहरूलाई रेस्क्यु गरेर नेपाली सेनाले चाहिँ यो क्वारेन्टाइनमा राख्ने कुरा गरिराखेको भन्ने र आजै पनि सिङ्गापुर र मलेसियाको एयरबाट अनधिकृत रूपमा चाहिँ 50 जना जति नेपालीहरू आइराखेको भन्ने कुनै सिस्टमले नै काम गरिरहेको छैन कि यो देशमा। खुल्लम खुल्ला आउनु हुँदैन भनेपछि आउनु हुन्छ, आउनुहुन्न। आउने हो भनेदेखि कहाँ व्यवस्थापन गर्ने? सरकारले त विकल्प त देखाएको हुनुपर्ने। यस्तो हुन्छ जस्तो अस्ट्रेलियाको क्याटेगोरिकल्ली के भन्थ्यो भनेदेखि नन अस्ट्रेलिया रेसिडेन्टलाई नो इन्ट्री, सिद्धो कुरा। बार्गेनिङको विषय होइन नि यो, मान्छेको त जीव ज्यानको कुरा हो यो त। नो इन्ट्री भन्थ्यो, फिनिस। र कतिपय मैले पनि चिनेका मेरा आफन्तहरू पनि रेसिडेन्सियल अस्ट्रेलियनहरू यहाँ थिए, उनीहरू एक महिनाको लागि आएका थिए, रातोरात गरेर उनीहरू फर्के। किनभने फ्राइडे भनेको हिजो होइन त, हिजो समय सीमा थियो, हिजोदेखि बोर्डर सिल हो, कम्प्लिटली स्टप्ड, नो वे, कोही पनि त्यहाँ जान सक्दैन। अब जो त्यहाँका नागरिकहरू हुन् तिनीहरू जान्छन्, जो पर्मानेन्ट रेसिडेन्टर्सहरू हुन् तिनीहरू पनि जान्छन्, क्वारेन्टाइनमा बस्छन्, कुरा सिद्धियो। अब हाम्रो यहाँ चाहिँ ओपनबाट आइराखेका छन्, जाँचबुझको व्यवस्था छैन, जाँचको व्यवस्था छैन भनेर सुन्दरमणि दीक्षित जस्ता डाक्टरहरूले भन्यो भनेदेखि यो चाहिँ अफवाह फैलाउने हो। र
जुन कोरोना टेस्ट गर्ने त्यो मेसिनै छैन भनेर डाक्टर सुन्दरमणि सरले
होइन, त्यो त मैले बिहानै टेकुको डाक्टरको मैले सुनेको थिएँ, त्यति झुट बोल्यो होला मलाई दुई कारणले लाग्दैन। एक त ती बोल्ने वक्ता पनि डाक्टर नै थिए, त्यति बेइमान गर्छन् नेपाली डाक्टरहरू, बेइमान छन् भन्ने कुरा त म पनि मान्छु, तर त्यति पनि बेइमान छन् भन्ने कुरा म अहिले मान्दिनँ। अहिलेको अवस्थामा त्यो विश्वास पनि गर्न सकिँदैन। उनले ठिकै मेसिन ठिक छैन होला, किनभने यिनीहरू त भ्रष्ट छन् नि त, आजै मेसिन ल्याउँछन् भोलिदेखि बिग्रियो भन्छन् नि त, जहाजै थोत्रो किन्ने यिनीहरू, जहाज एउटा कहाँबाट किनेर ल्याएको त भन्न नसक्ने यिनीहरू, विश्वासको सङ्कटको मैले अघि कुरा गरेँ नि, त्यस्तो बेलामा सबै सम्भावनाहरू त विद्यमान छन्। यो कारणले त्यो डाक्टर आफै एउटा बोनाफाइड मेडिकल अफिसर भएको हुनाले त्यति बेइमान गर्यो होला भन्ने कुरा अहिलेको अवस्थामा त्यति बेइमान गर्यो होला भन्ने कुरा म विश्वास लिन चाहन्न। नम्बर 2, टेकुले जति पनि भन्नुभयो परीक्षण इत्यादि गरेको रहेछ त्यो चाहिँ डब्लुएचओमा पठाउनु पर्ने रहेछ।
कोरोना सम्बन्धीको,
यस, अब त्यहाँ त यिनीहरू खेलवाड गर्न सक्दैनन् नि। अब अघि मैले भने विश्वासको सङ्कट, यिनीहरू खेलवाड गर्ने तत्त्व त हुन्, किनभने निर्मला पन्त प्रकरण त हाम्रो आँखा अगाडि छ, डिएनए नै यिनीहरूको विश्वसनीय हुँदैन। पुलिसले गरेको डिएनए गलत हो भन्ने कुरा र जे जे निर्मला पन्त प्रकरणमा भएको छ त्यो फाइलै ड्रप गर्ने भन्ने कुरा त औपचारिक रूपमा भयो। अब कसले कसलाई पत्याउँछ यहाँ? यहाँ त ड्रेस लगाएको पुलिसलाई पनि पत्याउने कि नपत्याउने भन्नेमा आइसक्यो। प्रोफेसनल डाक्टर पनि यो पैसाको लागि मात्रै गरिराखेको छ कि वास्तवमै यो गर्नुपर्ने टेस्टहरू गरिरहेछ भन्ने कुरामा अब चाहिँ बिरामी उपभोक्ताहरू चाहिँ त्यो संशयले हेर्ने ठाउँमा त अवश्य पनि छन्। त यस्तो खालको स्थिति भएकोले एउटा अन्यलको स्थिति, सन्तासको स्थिति, आतङ्कको स्थिति रहेको कुरा पक्का हो। अब यति हुँदा हुँदै पनि मैले आज बिहान पनि देश विदेशमा बसेका नेपालीहरू जुन 4-4.5 करोड होला हाम्रो जनसङ्ख्या देश विदेशमा गरेर, तिनीहरूको नाममा मैले एउटा अपिल दिएको छु र त्यहाँ संयम हुनको लागि, धैर्य हुनको लागि, मिसलिड नहुनको लागि, हावाको पछाडि नदौडिनको लागि र सुधारात्मक र जे यसका विधिहरू हुन्, जस्तो कमभन्दा कम बाहिर जाने, ठुलो समूहमा भरसक सम्मेलन नहुने, विवाह भोज भतेर यस्तो इमिडिएटली नै बन्द गरिदिने, अनि यसका केही तरिकाहरू रहेछन् जस्तो हरेक पटक चाहिँ डिटोल पानीले हात धुनुपर्ने, सेनिटाइज गर्नुपर्ने। त्यसपछि सामान्य तिनवटा कुराहरू रहेछन्। एउटा कुरा चाहिँ आँखा नचलाउनु, नमिच्नु पर्ने, नाकभित्र हाम्रो नेपालीहरूको दुईवटा एकदम खराब बानी हुन्छ, यो एकदम असभ्य र बदनाम बानी हो नेपालीहरूको, यो जहिले पनि दाँत कोट्याइरहेको हुन्छ यिनीहरू, गरिरहेको हुन्छ। अनि यो नाक पनि सिँगा यसो गरेर नाकभित्र पनि हात यसो हालिरहेको हुन्छ। कोरोना भाइरस जाने बाटो त्यही तिनवटा रहेछ, हावाबाट जाँदैन यो। अब अँगालो सँगालो हात साथ मिलाउँदाखेरि पनि त्यो त्यहाँ यहाँ ट्रान्सफर मात्रै हुने हो, हात मिलायो भने त्यो कीटाणु यहाँ ट्रान्सफर हुन्छ, यो भित्र गएको हुँदैन। अहिले पनि 8 घन्टासम्म यो यहाँ जीवित रहँदो रहेछ। यहाँ आयो भने 8 घन्टासम्म यो यहाँ जीवित हुन्छ, 8 घन्टापछि यो आफै डेड हुन्छ। 8 घन्टाभित्र पस्यो भने पस्यो, पसेन भने सक्यो।
तर यहाँबाट नाकमुखतिर गयो भने अटोमेटिक।
अब त्यो उसको बाटो चाहिँ त्यो, जस्तो मैले मेरो बानी त्यो छ भने मैले हात यसो यसो गरेँ भने त्यो गयो मुखभित्र गयो नि, अब थुकमा गयो, भित्र गयो, अनि भित्र गएर चाहिँ उसले 3 6 9 14 गरेर चाहिँ स्टेज स्टेज गरेर भित्र गएर चाहिँ उसले आफूलाई फोक्सोतिर सङ्क्रमण गराउँदो रहेछ।
अनि त्यसका अनेक विशेषताहरू छन्। प्रारम्भिक चरणमा असजिलो हुने, खुट्टा दुख्ने जस्तो, चिसो लागे जस्तो, टाउको दुखे जस्तो, ज्वरो लास्ट हो स्टेज।
ए ज्वरो चाहिँ लास्ट अन्तिम
दोस्रो स्टेजमा चाहिँ अनि सुक्खा कफ लाग्ने, टाउको दुख्ने प्रक्रिया अलिकति बढ्ने, यस्तो हुने। तेस्रो चरणमा गएर नि ज्वरोमा विषय प्रवेश गर्ने। अन्त 104 भन्दा माथि गयो भने चाहिँ अब विषय गम्भीर भयो भन्ने हुने। यो यसको स्टेजहरू यो रहेछ। अब बिचरा मलाई पनि म मेडिकल डक्टर होइन, मैले त यही सोसियल मिडियामा डाक्टरहरूसँगको छलफल, अहिलेका पत्र पत्रिकाहरूका माध्यमहरूबाट कलेक्सन गरेको सूचना हो यो। यति नेपाली दाजुभाइहरूले पनि गर्नुहुन्छ। जुन मैले भने जुन यो अहिले चाहिँ अब घर जाने नाममा बस पार्कमा जसरी यिनीहरू भिड थुप्रेको छ, बसमा जसरी यिनीहरू जानुपर्ने भयो, यसले गर्दा त यो त एकदम विस्तारित भएर अब चाहिँ यो भयावह हुने जस्तो मलाई लागिरहेछ। किनभने कुनै एउटा मान्छे दूर गाउँमा पुग्यो, अब दूरको चाहिँ के भने आवागमनलाई पनि अवरुद्ध गर्ने भनिरहेछ, अनि जहाजहरू पनि रोक्ने भनिरहेछ। अन्तिम कुरा चाहिँ मेरो भन्नु के छ भनेदेखि यो कमाउ धन्दामा लागेका व्यापारिक आवरणमा कमाउ धन्दामा लागेका जुन अपराधीहरू हुन्, यी अपराधीहरू यति असंवेदनशील रहेछन्। विगत समयमा यो कुखुराको व्यवसाय गर्ने कुखुरेहरूले पनि कुखुराको चल्लाहरू मारेर कुखुराको मूल्य बढाएर उपभोक्तालाई ठग्ने एउटा प्रपञ्च गरेको भनेर म सुन्थेँ। अब अहिले यिनीहरूले मास्कमा त्यही गरे, अब बसमा पनि रङ्गे हात पक्राउ परिसक्यो, त्यही गरे। अब मलाई आज एउटाले भनिरहेको थियो धनगढीको अब यो हवाईवालाले पनि अब तल पनि प्याक भएपछि आतङ्कको स्थिति छ, मान्छे बाहिरिनेपट्टि बाहिरिनको लागि ऊ बाहिरिने मानसिकताबाट उद्धत छ। धनगढीको मलाई लाग्छ प्लेन फेयर बढीमा 8-9 हजार यस्तै होला, 20,000 उनीहरूले लिइरहेको छ धनगढीको पर टिकट।
पर टिकट।
भर्खरै हामी चाहिँ नेपालगञ्ज पुगेर आयौँ, 4200 मात्रै त तिरेको छ। अब नेपालगञ्जको चाहिँ उनीहरूले 13,000 उनीहरूले लुटी। यसरी देशवासीहरूलाई न्याकेर लुटे। हामी नेताहरूलाई मात्रै हामी विभिन्न किसिमले दोषारोपण गरिरहेको हुन्छौँ नि, नेताहरू मात्रै जनविरोधी होइनन् क्या यो देशमा, हाम्रो समग्र समाज नै यस्तो खालको छ। अब व्यवसायीहरूले त व्यावसायिक धर्म छोड्नु हुँदैन नि, शिक्षकले आफ्नो धर्म छोड्नु हुँदैन, मिडियाले आफ्नो धर्म छोड्नु हुँदैन। अब त्यो युवाहरू त ल 20 वर्षको युवा, त्यसलाई के बितेको रहेछ र अनि त्यो के गरे हो त्यसले? अब अहिले जुन यो युवाले गर्दा त्यो जुन अब टेकुको 3 जना लास देखेँ भन्ने आइराखेको छ, अब त्यो पनि के हो के हो भन्ने भइगयो यहाँ।
त्यो त भिडियोसहित आइरहेको छ
अब भिडियोसहित आए पनि यो के हो के हो भन्ने भइसक्यो। अब भोलि त्यो बोली मेरो होइन भनिदिने हो कि, जसरी चाहिँ सञ्चार मन्त्रीले चाहिँ यो 70 करोडमा गर्दाखेरि यो होइन, यो षड्यन्त्र हो, यो चाहिँ मैले भने नि सम्पूर्ण अपराधको जडमाथि हो, टाउको हो क्या हाम्रो।
गोकुल बास्कोटा।
जब टाउको नै गलत छ भने टाउकोले चाहिँ के भने सम्पूर्ण शरीरलाई चाहिँ कमान्ड गर्ने हो। टाउको भनेको मगज। अब यो मगजै चाहिँ अस्वस्थ छ भने त मैले त सही विचार सही सूचना त तल त प्रवाह गर्नै सक्दिनँ नि। त यी आलोचना र अप्ठ्याराहरूका बीचबाट पनि जुन सन्तासमा नेपाली सम्पूर्ण विश्व र नेपालीहरू परिराखेका छौँ, हामीले संयम हुनुपर्छ, धैर्य गुमाउनु हुँदैन। हामीले चाहिँ यसै बीचबाट आफूले चाहिँ नआत्तिकन संयमित भएर त्रसित नभइकन, किनभने मानसिक एउटा त्रासले पनि यो सङ्क्रमणलाई चाहिँ बल दिने भनेको, जस्तो मैले भने नि जुन हिजोको भाइरल म भए ठाउँमा आयो, आज रातभरि त मैले अब नर्विक अस्पतालमा मरिसक्यो भन्छ, 6 जना 9 जनामा 6 जना मरिसक्यो भन्छ,
म स्टाफै हुन नरिक अस्पतालको स्टाफबाट जानकारी पाएको नि
पाएँ भनिरहेछ। अब त्यो बेइमान त त्यो मलाई त्यही भएर लागेको थियो, किनभने उसले नर्विक अस्पताल पुलचोक भनिरहेछ, पुलचोकमा त नर्विक अस्पताल छैन। फेरि म एकछिन अड्केँ, किनभने बा नर्विकको शाखा तल पुगिसक्यो कि, फेरि जस्तो मोडलको शाखा त किर्तिपुर छ नि त, मोडल अस्पतालको शाखा किर्तिपुर पनि छ, बा भइसक्यो कि भन्ने कुरा आएर सफेद रूपमा यत्रो बेइमान कुनै एउटा नेपालीले गर्यो होला भन्ने कुरा मैले अपेक्षा गरिनँ। तर त्यो कुरा झुटो हो कि भन्ने कुरा अहिले भइराखेको छ। यस्तो झुटो अफवाहमा नलागौँ, हामी चाहिँ संयमित हौँ, धैर्यशाली हौँ, सहयोगी हौँ एकअर्कालाई। कति सहयोग गर्न सकिन्छ, के सहयोग गर्न सकिन्छ, त्यतातर्फ चाहिँ हामीहरू अलिकति जागरुक हौँ, ठुलो चित्त हृदय यस्तो गरौँ। मुख्य कुरा सरकार नै हो। जस्तो अस्ति स्वास्थ्य मन्त्रीले आपत्तिजनक क्वारेन्टाइनको जिम्मेवारी हाम्रो होइन भन्ने, पत्रकारहरू भेट्न जाँदाखेरि आफन पाहुनाहरू आएका छन् भन्ने, यस्तो खालको जुन यी समस्या नै माथि हो क्या यहाँ।
पाउन आएको छ।
मैले भने तल समस्या होइन क्या। अब रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था छैन। त्यो भएपछि डाक्टरको ध्यान मुख्यतः नेतालाई खुसी पारेर कसरी वीर अस्पतालको डाइरेक्टर हुने र कसरी स्वास्थ्य मन्त्रीको सल्लाहकार हुने भन्नेमै ऊ लिप्त। डाक्टर जस्तो मान्छे एउटा चाहिँ के भने एउटा मामुली मन्त्री त जो पनि मन्त्री हुन्छ त्यो देशमा, त्यस्ताको चक्कर काटेर चाहिँ वीर अस्पतालको डाइरेक्टर हुनुपर्ने भनेपछि त मरेको दिन हो नि त।
राइट म्यान राइट प्लेस नभएको।
राइट म्यान राइट प्लेस नहुने अनि रिवार्ड एन्ड पनिसमेन्ट नहुने। जस्तो यहाँ पनि राम्रो काम गर्यो भने के हुन्छ, नराम्रो काम गर्यो भने के हुन्छ। जस्तो जुद्ध शमशेरले त्यही बेला भनेको रहेछ नि त, त्यो 90 सालको भूकम्पको सन्दर्भमा यदि कुनै चाहिँ बेइमानले बेइमान गरेको खण्डमा मसम्म आइ नै पुग्नु पर्दैन, 5जना बसेर त्यसलाई त्यति बेला काट्ने चलन थियो, ती काटिदिनु, मसँग आउनै पर्दैन। केजरीवालले पनि मैले अघि सुनिरहेको थिएँ, यही भनिरहेको छ केजरीवालले, कुनै प्रक्रियामा जानु पर्दैन, के चाहिएको फाइल लिएर कोही पनि यहाँ उभिनु पर्दैन, सम्बन्धित एथलिटलाई भन्नु, मलाई फोनबाट भन्दै पनि हुन्छ, अहिले मलाई भने हुन्छ तिमीलाई कसलाई के चाहिएको छ, भेन्टिलेटर ठिक छ कि छैन, दिल्लीभरि जति पनि भेन्टिलेटर छन् मैले यहीँबाट किन्ने भनेको छ। यहाँ भए टिप्पणी उठाउने, निवेदन दिने, दर्ता गर्ने भन्ने हुन्थ्यो होला। केजरीवाललाई जबकि बीजेपीले लखेटिरहेको छ दिल्लीमा, केजरीवाललाई कुनै एथोरिटी पनि दिइरहेको छैन, पुलिस उनको कमान्डमा छोडिदिएको छैन त्यहाँ, अर्को दलको भयो भनेर। त्यो केजरीवालले मैले लाइभ सुनेको हिजोको, उनले त्यहाँ के भनिरहेछन् भने जति पनि भेन्टिलेटरहरू छन् दिल्लीका जम्मै म किनिदिन्छु र कुनै पनि फाइल कसैले पनि प्रक्रियामा उभिनु पर्दैन, यस्तो प्रकारले आउनु, फाइल त्यहाँ जिम्मे लाउनु, काम अगाडि बढ्नु, जे मन्त्रीमण्डलले जे निर्णय गर्नुपर्ने हुन्छ, जे हुन्छ त्यो हामी गरिदिन्छौँ, कुरो सिद्धिन्छ। त फेला परिरहेछन्। मेरो आह्वान राज्यलाई के छ भने यिनीहरूले त्यो व्यवसाय कहिले पनि गर्न नपाउने गरी उनीहरूलाई ब्ल्याकलिस्ट गरिदिनुपर्छ। यस्तो बेला पनि राष्ट्र जनता लुटेर खाने भनेपछि ती व्यवसाय अपराधीहरू हुन् नि तिनीहरू व्यावसायिक नै होइनन् तिनीहरू, त त्यो गरिदिनुपर्छ। एउटा जुद्ध शमशेरलाई अहिले यहाँ बाहिर ल्याइराखेका छैनन् सोसियल मिडियामा। कतिले यो पनि जङ्गबहादुरले भनेको भनेर भने, मैले यो हटाउ गज्जले लेखेको भए पनि यो जङ्गबहादुरले होइन, जुद्ध शमशेरले हो भने त्यो जुद्ध शमशेरले 5जनालाई बसेर काटिदिनु भन्नेमा पनि एउटा तर पनि छ, त्यो तर पनि यहाँ आइराखेको छैन। त्यो तर चाहिँ के हो भने, तर कसैले पनि व्यक्तिगत रिस इबी अथवा केही साध्नको लागि 5जनालाई षड्यन्त्रमूलक तरिकाले मार्ने इत्यादि गरेको भने त्यसरी मार्नेलाई पनि ठोकिदिनु भन्दै रहेछ जुद्ध शमशेर ती नै। त्यसपछि त मान्छे आत्तियो नि त, अपराध गर्नु त उद्धत हुँदैन नि, डर संयमित हुन्छ नि त। अब राणाहरूको न्याय प्रणाली यस्तो थियो क्या, राजाहरूको पालामा पनि न्याय प्रणाली यस्तो थियो। अब अहिले त न्यायाधीशहरू पनि पार्टीका हुन थाले, अब अहिले त न्यायालय पनि हाम्रो मरिहाल्यो। त मर्दा मर्दै पनि जे जति कुरा जिउँदो छ त्यसैलाई, त्यही रुग्णतालाई हामीले चाहिँ पुनर्जीवन दिएर यो सङ्कटसँग जुझ्नु परेको छ। विश्वभरिका नेपालीहरूलाई म फेरि आह्वान गर्छु, नआत्तिउँ, संयमित हौँ, धैर्य गुमाउँ। जीवन रह्यो भने अरू कुरा हुँदै जान्छ। जीवन कसरी सुरक्षित हुन सक्छ र आफू पनि बाँच्ने अरूलाई पनि बचाउनेमा के कति योगदान गर्न सकिन्छ, सबै नेपाली सचेत र तत्पर रहौँ भन्ने नै विश्वभरिका नेपालीहरूमा मेरो आह्वान छ अहिले।
धन्यवाद डाक्टर साहब। डाक्टर साहब, अलिकति अब एउटा म थोरै अन्तिम प्रश्न, जस्तो देश जस्तो अस्ट्रेलिया, युके, बेलायतमा भएका जति पनि छन्, बेलायत युकेमा चाहिँ जति पनि विद्यार्थी पढ्न गएको छन् त्यहाँ त अहिले स्थिति लकडाउनको स्थिति भएर सेमी लकडाउन भनौँ अथवा त्यहाँ काम गर्ने अवस्था छैन, तर त्यहाँको अब एनआरआई नेपाली हुन् अथवा उसले खुवाउने अथवा हेरिदिने व्यवस्थाहरू गरिरहेको छ। जस्तो नेपालमा पनि त्यही अवस्था अहिले सिर्जना भइरहेको छ। यो कोरोना भाइरसले कति श्रमजीवीहरू रोजीरोटी खानेहरूलाई पनि एकदम समस्या परेको हुनाले अब यसमा सरकारले चाहिँ कसरी निगरानी गरिदिने अथवा अब भाडामा बसेकाहरू जुन हुन्छन् घरबेटीहरूले के कस्तो
अनि यसमा चाहिँ अब अहिले मैले सरकारको तर्फबाट मैले के सुने भने यो एटिएम वगैरहको जुन व्यवस्था हो त्यहाँ सम्पूर्ण एटिएमले सम्पूर्ण एटिएम कार्ड चाहिँ एक ब्याङ्कले अर्को ब्याङ्कको त्यसलाई सुगम बनाउने अरे भन्ने मैले यो सुनिरहेको छु, त्यो मैले सुनिरहेको छु।
सर्भिस चार्ज नकाट्ने
अनि अब थप सरकारले के गर्नुपर्ने हुन्छ भने जति पनि भाडा इत्यादिमा बसिरहेकाहरू हुन्छन् त्योमा निजी क्षेत्रले नै भाडा नलिनेतर्फ निजी क्षेत्रले नै गर्दै पनि हुन्छ अथवा सरकारले क्षतिपूर्ति दिने गरी, किनभने अब अहिले त व्यवसाय बन्द जस्तै भयो। अब कतिले चाहिँ ब्याङ्कबाट लोन लिएर किस्ता हप्ता हप्ता महिना महिना तिर्नुपर्ने होला, कतिले के गरिराखेको होला। अब त्यो त बिचरा समाप्त हुने भयो नि त। फेरि सानो पैसा छैन, 1.5 लाख 2 लाख 5 लाख यस्तो पनि छ। मलतिरको कुरा पनि यही छ। र यसले गर्दा नेपालको इकोनोमी धर्मराउने, किनभने पर्यटन पनि धाराशाही भएको। अब ठमेल त लकडाउन नै भएको नि त। अब ठमेल नै लकडाउन भन्ने बित्तिकै अब यहाँ वरिपरि जहाँ हामी बसिरहेको छौँ त्यहाँ पनि दसैँको बेलाको जस्तो सन्नाटा हामी देखिराखेका छौँ।
लकडाउन।
अब सबै घरपट्टिहरूले, जस्तो अब मेरै भए पनि दुई तिनवटा कोठामा विद्यार्थी भाइहरू यस्तो को को त्यहाँ बस्छन्, म पनि उनीहरूलाई त्योबाट मुक्त गराइदिने भनेर म यहाँ भनिदिउँला भनेर म सोचिरहेको छु। अरूले पनि कतिले चाहिँ त्यस्तो गरिसके अरे भन्ने पनि मैले सोचेको थिएँ। योभन्दा पनि ठुल्ठुलो भाडा तिर्ने गरी सटर यस्तो लिएर बसेकाहरू जो छन् नि, 2 लाख 3 लाख 4 लाख यस्तो भाडा, 1.5 लाख यस्तो भाडा हो भने त 3 महिनासम्म चाहिँ सटडाउन भयो भने त उसले त 9 लाख 10 लाख त बुझाउन सक्दैन नि।
हजुर
यो पनि के भने मैले थाहा पाएका, म जहाँ व्यवहार गर्छु तिनीहरूले तिर्ने घर भाडाको काहीँ काहीँ 5 लाखको पनि होला अथवा त्योभन्दा बढी पनि होला। अब तिनीहरूले कसरी तिर्न सक्छ? अनि उनीहरूले त्यो चाहिँ लोनबाट चलाइरहेको होला, त्यो उनीहरूले कसरी दिन सक्छन् त? त्यो उनीहरूको लागि धेरै गाह्रो हुन्छ। यसको लागि सरकारले एउटा समष्टिबाट नीति ल्याउनु पर्ने हुन्छ र कसरी सरकारवालाहरूलाई चाहिँ ढाड भाँचिनबाट हामीले जोगाउन सक्छौँ। किनभने यही बिचमा अनेक यी खालका विचलनहरूको घात पनि ऊमाथि होला, अनि व्यवसायमा पनि यस्तो खालको प्रहार पर्ला। किनभने अब अहिले त देशै डेडलकमा जाला जस्तो, इकोनोमिक कोल्याप्समा जाला जस्तो एउटा यस्तो अवस्था भइराखेको छ। अब औषधि पानीको अहिले सरकारले मैले भन्नुपर्ने कुरा के छ भने, जो औषधि किन हामी त पानी पनि किनेर खाने मुलुकमा परिरहेछौँ, एउटा आत्मनिर्भरता गुमाएको एउटा साह्रै नै कफल्ला र नालायक एउटा देशको त के हाल हुन्छ भन्ने कुरा अब देख्छन् क्या नेपालीहरूले।
हजुर,
अब जस्तो भनौँ न, अब यिनीहरू सिमाना थुन्ने, सिमाना थुन्ने भन्छन् दक्षिणतिरको। अब पारीबाट मसला, चिनी, नुन, पानीसम्म पारीबाट लिएर खान्छ, अनि त्यो थुन्यो भने त अर्को हाहाकार हुन्छ नि त फेरि यहाँ।
एउटाले त पर्खालै लाउनुपर्छ भनेर एउटा सामाजिक सञ्जालमा आइरहेका छन् के
अब ल हेर्नु त, ल पर्खाल लाग्यो भने के खाएर बस्छन् त यहाँ? जस्तो मै भनौँ न, म क्यान्सर पीडित छु, मेरो 90% भन्दा बढी दबाई चाहिँ पारीबाट आउँछ।
इन्डिया भारतबाट
अब मैले जहाँ भेट्यो त्यहाँ यहाँ दबाई जोड्दै जोड्दै अब मलाई फेरि दबाई चाहिँ 2 फाइल 3 फाइलभन्दा बढी दबाई लिन डर किन लाग्छ भने यहाँ यस्तो स्थिति भइरहेछ, यो सुरेन्द्र केसी पनि दबाई झगडा गर्नेपट्टि लाग्यो बुढो भनिदियो भने त बदनाम हुने डरले पनि म त्योभन्दा बढी म किन्न पनि सक्दिनँ। अनि त्यो सकिएपछि त म त मर्छु त। 6वटा दबाई त 7वटा दबाई त मैले नै खानुपर्छ पारी सबै। अब भनेपछि हिजो त दबाईमा पनि हामी 40% बढी आत्मनिर्भर भइसकेको थियौँ, मलाई चाहिँ 70% जति हामी औषधिमा आत्मनिर्भर भएका थियौँ क्यारे। यहाँ सबै यिनीहरूले चाहिँ साई औषधि लिमिटेड नै मलाई लाग्छ यिनीहरूले कोल्याप्स गराइसके। अब जति पनि औद्योगिकरणको प्रक्रिया, अब त्यसले गर्दा आज हामी यो अवस्थामा छौँ। त्यसले गर्दा हामीले भारतको सिमाना खुला राख्नु परेको, कुनै कुनै हाम्रो कुनै राजी खुसीले त्यो सिमाना खुला राख्नु परेको होइन नि त। जस्तो टिबेटतिरको हाम्रो सिमाना बन्द गरे पनि लत्ता कपडा जुत्ता यस्तो मात्रै त आउने उताबाट, औषधि पानी यस्तो त उताबाट आउने होइन। यी सबै कुरा त हाम्रो दक्षिणतिरबाट आउँछन्। अब ती नआउने बित्तिकै त हामी कोरोनाभन्दा डरलाग्दो त्यो त आर्थिक नाकाबन्दी जस्तै, आर्थिक नाकाबन्दी हामी झेलि नै आएका हौँ नि त।
6 महिना झेले के हो,
त्यो आर्थिक नाकाबन्दीमा के भयो भन्ने कुरा हामीलाई थाहा छैन र। एउटा ग्यासलाई हामीले कति हाल्यौँ ल भन्नु त 12,000सम्म हालेको छ एउटा ग्यासलाई।
7,000 8,000 12,000सम्म पनि हाले। अब पेट्रोलकै कुरा गर्दा 2,000सम्म हाले लिटरको,
अनि अनि लो बन्द गरियो, अनि के गर्ने त अनि फेरि त्यो यो बेकारको कुरा हो। त्योभन्दा सानो जस्तो अब क्वारेन्टाइनमा राख्ने, त्यहाँ चाहिँ अलिकति कन्ट्रोल गर्ने, चेक जाँचमा कडाइ गर्ने बित्तिकै ऊ आफै हतोत्साहित भइहाल्छ नि।
चेक जाँचमा कडाइ गर्ने। तर कतिपय यो भनौँ न यो सामाजिक सञ्जालमा जो अभिव्यक्ति दिन्छन् तर यस्तो किन बोल्छन् डाक्टर साहब? सरकारी निकायका क्षेत्रका त होइनन् तिनीहरू, तर उहाँहरू चाहिँ पर्खा लाउनुपर्छ भन्ने यो गैर जिम्मेवारी अभिव्यक्ति होइन र उहाँहरूको
होइन, यहाँ हो, यहाँ गैर जिम्मेवारीपूर्ण अन्धराष्ट्रवाद, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति, अनि यो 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 जुन फैल्या नि यो भिडियोवाला अडियोवाला किन गरे त?
भिडियो विवेक मगर।
ल विचार गर्नु त, किन गरे होला त त्यसले त्यो? अब यस्तै कुरा पनि नेपाली विभाजित हुन्छन् यस्तो कुरामा त। अब नत्र भने म यहीँबाट आह्वान गर्ने थिएँ, यो प्रवृत्तिलाई के गर्ने होला भनेर म यहीँबाट बोल्दिनँ थिएँ, म यहीँ बोल्न सक्दिनँ, किनभने भोलि यसैमा समाज चाहिँ दुर्विकृत हुन्छ। गर्दा गर्दै गर्दा गर्दै त्यो विषयलाई जातिकृत गरिदिन्छ। त्यसले गर्दा त अब गाह्रो हुन्छ नि त यहाँ त। त्यसै कारण हामीले चाहिँ यो सबै कुरालाई रेगुलेट गर्ने माथि नेताले नै हो कि। अब नेताले भनौँ न, यो गोकुलवासमा पर्न हामीले भन्यौँ नि त, त्यो अडियो चाहिँ नक्कली हो भनेर प्रधानमन्त्रीले भन्न के बितेको थियो? भोलि एउटा अर्को मान्छेले यो केटाको पनि यो नक्कली हो हेरेर राख्नु होला, त्यही भनिदिन्छ कुनै एउटाले, यो नक्कली हो कुनै अर्कोले फसाएको हो भनिदिन्छ। अब
ल धन्यवाद डाक्टर साहब। डाक्टर साहब अलिकति म अब यो फेरि म रिपिट गर्न चाहन्छु, जस्तो यो चाहिँ अब जनताको जो अहिले यो श्रमजीवी गर्ने दिनौँ काम गर्नेको बोली म बोल्न चाहन्छु। जस्तो उहाँहरू अहिले भाडामा बसिराख्नु पर्छ, जस्तो तपाईँबाटै सुरुवातै भनिदिउँ न त, भनेपछि केही महिनाको लागि यो त्रास फैलिउन्जेलसम्मको लागि चाहिँ तपाईँ भाडा नलिने नै हजुरको घरमा बसेका बालबालाहरूसँग होइन त?
होइन, मेरो त अब यो समस्या जटिल बन्नेतिर गयो भने त्यो मेरो समस्या हुँदैन। म उनीहरूलाई
र अरू काठमाडौँवासीका अरू घरबेटीलाई पनि हजुर यही आह्वान गर्न चाहनुहुन्छ,
होइन त्यो गर्नु राम्रो हुन्छ, किनभने त्यो त किनभने यो गरिदिनु राम्रो हुन्छ, तर बुझिदिनु पर्ने के छ भने उनीहरू पनि त त्यही समस्याभित्रका फेरि हुन्छन् होइन, तर यसलाई दुरुपयोग गरिदिनु भएन होइन।
सकेसम्म सहयोग गरिदिनु भन्नु
जस्तो कोही चाहिँ अब यो कारणले नै त्यहाँ समस्या जटिल बन्ने जस्तो हुन थाल्यो भनेदेखि हामीलाई के छ र हामी उनीहरूलाई चाहिँ जस्तो मेरो त पहिल्यै पनि मेरो कतिपय कुरा यहाँ मेरो भइ पनि राखेको हुन्छ, त्यति बेला म यो भाडाको यस्तो कुरा गर्छन् के यस्तो परेको र भनेर सोध्छु उनीहरूलाई। सर यहाँ मेरोले हाम्रो भाडा चाहिँ 1 महिना 2 महिना यस्तो भन्छन्, अनि तिमीले यसमा चाहेको चाहिँ के हो त भनेर सोध्छु म। किनभने म पनि 30 वर्ष अर्का घरमा भाडा बसेर आएको केटो हुँ। थ्रु आउट मैले कक्षा 7 देखि म अर्का घरमा बसेर पढेको हुँ। कक्षा 7 देखि भनौँ न लेक्चरर हुँदासम्मको जो 30 वर्षको अवधि भयो, त्यो अवधि म भाडामै बसेको हुँ। अर्का घरमा बस्दाखेरिको पीडा मलाई थाहा छ। त्यस कारण तिमीलाई चाहिँ के गर्दा तिमी सन्तुष्ट हुन्छौ त भनेर सोध्छु। मेरो भाडा लिदिएन, म्याडमले मेरो भाडा लिदिनु भएन भने मलाई खुसी हुन्छ भनेर त्यसो भने तिमी नतिरे जाऊ भनिदिन्छु म। अब अहिले त सङ्कटको बेला छ, म यहीँ वचन दिन्छु कि उनीहरू यो समस्या लम्बिएर गयो भने 1 महिना 2 महिना 3 महिना कति हो म निःशुल्क गरिदिन्छु, त्यो कुनै प्रब्लम छैन। तर अब एउटा सबैले अघि भने ठुल्ठुलो भाडा जस्तो काहीँ काहीँ चाहिँ जस्तो कुनै पुतली सडकमा न्यु रोडमा 1.5 लाख भाडा लिएर चाहिँ कसैले एउटा व्यवसाय चलाएको होला, अनि अब जस्तो होटल इत्यादि ठमेलको हामीले ठमेलमा अझ 5 लाख होला, 15 लाख पनि होला कि मलाई थाहा छैन।
छ त्यहाँ त।
अनि उसले त्यो 15 लाख 3 महिनासम्म चाहिँ उसको व्यवसाय जिरो भयो भने उसले कसरी तिर्छ त त्यो 15 त्यहाँ 45 लाख हो। यहाँ चाहिँ स्थिति गम्भीर हुन्छ, त्योतिर चाहिँ सरकारले अविलम्ब एउटा नीति नै ल्याउनु पर्ने हुन्छ। हाम्रो त बिचरा 3टा कोठामा 12,000को कुरा हो र त्यो मैले अहिले नै निःशुल्क गरिदिन्छु, त्यो मेरो लागि कुनै समस्या विषय हुँदैन।
धन्यवाद डाक्टर साहब, यो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।